नमस्कार, म उदय पण्डित, स्वागत छ तपाईहरुलाई एसबीआर इन्जिनियरिङ सर्भिस च्यानलमा। सो यो भिडियोमा हामी चाहिँ इलेक्ट्रिकल मोडुलर बक्स के हो, यो कहाँ हामी युज गर्छौँ र डिफ्रेन्ट टाइप्स अफ हाम्रो मोडुलर जीआई बक्स हुन्छ, इभन पिभिसी बक्स पनि हुन्छ। सो त्यो सबै हामी बुझ्ने हो। सो तपाईहरु यो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने यसलाई सब्स्क्राइब गर्नुहोला। सो पछिको लागि पनि यस्तै भिडियोहरूको नोटिफिकेसन जान्छ है। सो अब हामी सुरु गरौँ। अब यो खासमा पिभिसी को पनि आउँछ जुन सेतो सेतोमा हुन्छ र जीआई मेटल बक्स छ। जेनरली हामी जीआई मेटल बक्स युज गर्छौँ कहाँ चाहिँ हाम्रो यदि नयाँ घर बिल्डिङ कन्स्ट्रक्सन भइरहेछ, त्यहाँ इलेक्ट्रिकलको काम गर्नु छ, त्यहाँ चाहिँ हामीलाई के छ त्यो बक्समा कन्सिल्ड टाइपको जुन हुन्छ हाम्रो वालमै कन्सिल्ड गर्ने, अनि त्यसमा चाहिँ हामी मोडुलर स्विच बक्स, पावर सकेट्सहरू, डाटाको भनौँ भने RJ11, RJ45 सकेट्सहरू तिनीहरू हामी युज गर्छौँ, यसैमा लगाउँछौँ है। यसमा कन्डक्टिङ गरेर पाइपिङ गरेर यसमा इलेक्ट्रिकल पाइपिङ, क्याट 6 को पाइपिङ सबै चाहिँ यसमा युज गर्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो बक्स हो है। यो जुन राउन्ड राउन्ड जुन छ यो एन्ट्री, केबल एन्ट्री या पाइप एन्ट्रीको लागि दिएको हुन्छ। जुन हामीलाई चाहिएको हुन्छ त्यो साइज हामी फोड्छौँ अनि त्यहाँ लगाउँछौँ। अनि यसलाई चाहिँ वालको प्लास्टरको लेभलमा राखेर हामी चिपिङ गरेर यसलाई जाम गर्छौँ है, फिक्स गर्छौँ। अनि यसको माथि बल्ल हामी के गर्छौँ, जेनरली यो अब साइजेसको कुरा गर्दाखेरि 3 बाई 3 को, 3 इन्च बाई 3 इन्चको भयो, जुनमा कि यसलाई चाहिँ 1 मोडुलर र 2 मोडुलर दुईटै बक्स पनि भन्छ। सो यदि हामीलाई म्याक्सिमम दुईवटा स्विच लगाउनु छ भने यसमा के हुन्छ, यो बक्स युज गर्न सकिन्छ, एउटाको लागि पनि युज गर्न यही हो है। अरू हाम्रो यहाँ चाहिँ हेर्न सक्, यो 1 मोडुलर भयो एउटा स्विच, यो दुईवटा भएको दुईवटा स्विच भयो। यसको माथि हामी लगाउँछौँ फेस प्लेट चाहिँ। So it is also use for telephone data and sockets. So यहाँ हेर्न सक्नुहुन्छ है, यो RJ11 र RJ45 हो है। यो सकेट्सहरू हामी युज गर्न सक्छौँ यसमा। यो टिभीको पनि छ, कोएक्सियल केबल सकेट्सहरू पहिला आउँथ्यो है। सो यिनीहरू हामी युज गर्न सक्छौँ। यो चाहिँ 3 बाई 3 बक्स भयो है। अब अर्को चाहिँ हाम्रो छ 3 बाई 4 अरू 4 बाई 3 को मोडुलर बक्स आउँछ, जसलाई 3 मोडुलर बक्स पनि भन्छ है। सो यसमा के हुन्छ, जेनरली तीनवटा स्विचसम्म हामी लगाउन सक्छौँ है। सो यो चाहिँ हाम्रो यो बक्स भयो है। सो यो जुन छ यो यसरी चाहिँ हाम्रो लेन्थ चाहिँ 4 इन्च हुन्छ र यो जुन हाम्रो विड्थ जुन हुन्छ यो 3 इन्चको हुन्छ है। So it is use for 3 modular switch. यहाँ तीनवटा स्विच हेर्न सक्नुहुन्छ। Also it is use for one switch and one switch and one power. Okay, so one switch and one power को हामी युज गर्न सक्छौँ। सो प्रिभियस 2 मोडुलरमा पनि हामी खालि 3 बाई 3 मा दुई एउटा पावर सकेट, सो एउटा पावर सकेट जेनरली 2 मोडुलको हुन्छ र एउटा स्विच 1 मोडुलको। सो दुइटै मिलाएर कति भयो, 3 मोडुलको। सो जेनरली यो बक्स हामी यदि हामीलाई 3 मोडुलको लगाउनु छ स्विच या एउटा पावर र सकेट स्विच, त्यो ठाउँमा हामी यो वालमा जाम गर्छौँ है, फिक्स गर्छौँ। अब अर्को हाम्रो चाहिँ अर्को टाइपको जुन साइजेस छ 5 बाई 3 इन्चको 4 मोडुलर बक्स छ। जेनरली यहाँ हेर्न सक्नुहुन्छ यो 5 इन्च भयो, यो जुन हाइट हाम्रो यो छ 3 इन्चको छ। It is use for 4 module switch. So as you can see यहाँ चाहिँ हाम्रो 1 2 3 4, सो चारवटा छ हाम्रो यो फेस प्लेट हो है। अर्को चाहिँ हाम्रो 8 बाई 3 6 मोडुलर, जहाँ लामो जुन स्विचहरू हुन्छ त्यो ठाउँमा हामी यो बक्स लगाउँछौँ है। It is uses for 6 module switch.
यहाँ हेर्न सक्नुहुन्छ दुईवटा स्विच छ र यहाँ चाहिँ एउटा पावर सकेट छ। यहाँ कसरी काउन्ट गर्ने, यो 6 मोड्युलसम्म हो। सो चारवटा स्विच भयो भने 4 मोड्युल भयो, एउटा पावर सकेट 2 मोड्युलको हुन्छ। सो 4 2 6वटा भयो है। जहाँ हामीलाई 6 मोड्युलको रिक्वायर्ड हुन्छ त्यो ठाउँमा यो बक्स हामी युज गर्छौँ। अब एउटा 9 बाई 3 8 मोडुलर बक्स छ है। यो यसरी 9 इन्च छ र यसरी चाहिँ 3 इन्च छ, जहाँ बढी रिक्वायरमेन्ट छ भने। सो यहाँ हेर्न सक्नुहुन्छ यो एउटा पावर सकेट मात्र छ भने यो 2 मोड्युल भइहाल्यो हैन। अर्को चाहिँ हाम्रो यो 2 2 4 2 6, सो यो के छ 6 2 8 हैन, 6वटा स्विच भयो र 2 मोड्युलको के हुन्छ एउटा पावर सकेट, सो 8 मोड्युल भयो। यस्तै 5 बाई 5 को स्क्वायर सेपको हुन्छ, 5 बाई 5 को 8 मोडुलर बक्स नै यो पनि यसरी स्क्वायरमा युज गर्न सक्छौँ। लामोमा जहाँ स्पेसको मानौँ लेन्थमा अट्नेवाला छैन, यति नै हो भने त्यो ठाउँमा हामी यो राख्न सक्छौँ आफ्नो अनुसार है, एज पर साइट कन्डिसन अनुसार। अर्को 9.55 इन्चको छ यो, जेनरली यो पनि 16 मोड्युल बक्सको हो। यसमा पनि हेर्न सक्नुहुन्छ है, 2 मोड्युलको यो भयो रेगुलेटर, 2 2 4, 4 2 6, 2 8, 8 8 2 10, 10 2 12, 12 2 14, 14 2 16, सो 16 मोड्युलको छ। जेनरली यो जुन रेगुलेटर छ 2 मोड्युलको छ, यो पावर सकेट 2 मोड्युलको र स्विचहरू सिङ्गल मोड्युलको। र 9 बाई 16 इन्चको पनि 6 इन्चको जुन हुन्छ यो पनि 8 मोडुलर हो। यहाँ हेर्न सक्नुहुन्छ जहाँ मल्टिपल स्विचेसहरू र स्क्वायरमा हाल्नु छ भने त्यो ठाउँमा हामी यो युज गर्छौँ है। पिभिसी बक्सहरू पनि आउँछ यस्तो, जेनरल सर्फेसमा युज गर्छौँ हामी यसलाई, कन्सिल सर्फेस वायरिङ जुन हुन्छ त्यसमा युज गर्छौँ हामी है। जो स्विच बोर्डहरू जुन हुन्छ यहाँ हेर्न सक्नुहुन्छ है। सो 4 ग्याङ स्विच बोर्डहरू छ। यो चाहिँ स्विच भयो इन्डिभिजुअल है, यो चाहिँ फेस प्लेट भयो, त्यसैको माथि लगाउँछ। यो 2 ग्याङ भयो, यसरी दुईवटा भएको 2 ग्याङको मोडुलर स्विच भयो। फर्स्ट फ्लोर सो यो हेर्न सक्नुहुन्छ 1 ग्याङको भयो एउटा स्विच, यो 2 ग्याङको भयो, एउटा के भयो, एउटा 1 मोड्युल छ, एउटा 2 वे छ है। यो स्टेयर केस लाइटको लागि जेनरल युज गर्छौँ। एउटा 1 वे स्विच छ, यो 2 वे स्विच छ, यहाँ ड्यास ड्यासवाला जुन हुन्छ है। यो जेनरली यहाँ हेर्न सक्नुहुन्छ यो 2 वे स्विच हो है। जेनरली यो स्टेयर केसतिर युज गर्छ। युनिभर्सल पावर सकेट्स हो यो 10 एम्पियरको है। यहाँ हेर्न सक्नुहुन्छ यो 3 मोड्युलको हो, जहाँ पावर सकेट यो फेस प्लेट हो खासमा, पावर सकेट भयो र एउटा स्विच भयो। यो युनिभर्सल पावर सकेट 6 एम्पियरको हो। सो जेनरली मैले हेराउन खोजेको यो जति पनि छ पावर सकेट्सहरू छ यो सबै इन्डिभिजुअल किनेर यसलाई इन्स्टल गर्न सकिन्छ। यो प्रोजेक्ट कुनै काम गर्दाखेरि यो हामीलाई जानकारी हुनुपर्छ, कुनै इलेक्ट्रिकलको काम गर्दा घर होस् या कमर्सियल प्रोजेक्ट होस्, ठुल्ठुलो बिल्डिङहरू यसमा है। सो होप तपाईँहरू यो बुझ्नुभयो होला यो इलेक्ट्रिकल जीआई बक्स कति टाइपको हुन्छ, कहाँ हामी रिक्वायरमेन्ट अनुसार कति बाई कतिको युज गर्ने हो र कति मोड्युलको युज गर्ने हो। सो होप तपाईँहरू बुझ्नुभयो होला। Thank you so much. हामी फेरि भेटौँला अर्को भिडियोमा।